दर्शकवृन्द नमस्कार, गजब टिभीमा स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। यति बेला फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ नेपालको चर्चित टेलिश्रृङ्खला सीताका प्रमुख पात्रहरू चाहिँ फ्रेममा हुनुहुन्छ। साथसाथै नयाँ पात्र नेपालको चर्चित कलाकार रङ टाइमदेखि लिएर हाम्रो सीताको डाइरेक्टरको प्रिय मित्र कुशलजी पनि हुनुहुन्छ। हामीहरू उहाँसँग बसेर चाहिँ केही रमाइलो कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेरिदिनु होला। भिडियो पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासा प्रतिक्रिया के छन् कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनु होला। अब स्वागत गर्न चाहौँ। स्वागत छ सबैजनालाई।
नमस्ते।
धन्यवाद, नमस्कार।
सबैजना आराम हुनुहुन्छ?
एकदम ठिक।
तर एउटा कुरा जोडिहाले कुरा गर्दा गर्दै सीता सिरियल हेर्दै जाँदाखेरि तपाईँहरू सबैजना कति दुखी देखिनुहुन्छ, तर अन्तर्वार्तामा चाहिँ सबैजना खुसी देखिनुहुन्छ क्या। त्यो क्यारेक्टर एउटा पात्र अभिनय भएर हो या यता रियल लाइफमा भएर हो, अलिकति फरक छुट्याइदिनुहोस् न, के छ त्यो जिउँदाखेरि चाहिँ दुखी र सुखीको जीवन जिउँदाखेरि चाहिँ?
के छ?
मैले हाम्रो सीतालाई नै सोध्न चाहेँ।
अब त्यो भनेको क्यारेक्टर हो सीताको होइन, अनि त्यो हुन त कतिजनाको वास्तविक जीवनमा मेल पनि खाइरहेको छ, कति धेरै कमेन्ट पनि आइरहेको हुन्छ। अनि त्यो कसैले वास्तविक जीवनमा त्यसरी त्यस्तो भोगिराख्दाखेरि त कति गाह्रो हुँदो रहेछ, त्यो त अहिले सोचेरै पनि चित्त दुख्छ। उहाँ सुटिङमा गइराख्दाखेरि यसमा चाहिँ खेलाची गर्नु हुँदैन, जिस्केर काम गर्नु हुँदैन, यो कसैको जीवन हो, कसैको जीवन बोलिरहेको छु मैले जस्तो लाग्छ नि, त्यहाँ यत्तिकै सिरियस भइहालिन्छ, चित्त दुखिहाल्छ।
जस्तो अब भर्खरै पनि हजुर चाहिँ बुहारी बन्नु भएको छ, 2 वर्ष हुन थाल्यो, नयाँ नै हुनुहुन्छ भनौँ होइन।
2 वर्ष हुन आँट्यो।
अब रियल लाइफमा त पक्कै पनि श्रीमान चाहिँ जगते जस्तो हुनुहुँदैन होला जडिया होइन, तर जगते जस्तो रियल लाइफमा पनि त्यस्तो श्रीमान परेको भए भएदेखि चाहिँ सीतालाई के हुन्थ्यो होला सीताको अवस्था?
हजुर, सीताको अवस्था त देखिरहनु भएको छ, के भन्नु मेरो सुनिसाको भन्नुभएको अब त्यस्तो छैन होइन, भगवान्को कृपाले एकदम राम्रो छ।
नै रियल लाइफमा पनि सुनिसाको
अनि त्यस्तो नभएको कारणले मैले के गर्थेँ होला भनेर त्यसरी सोच्नु परेको छैन, अनि सोच्ने दिन पनि नआओस्, त्यही भन्छु।
हो। सीता बनिरहँदाखेरि कैयौँ समाजमा भएका त्यस्ता नारीहरूको कथा एउटा चित्रलाई चाहिँ चित्रण गर्न खोज्नु भएको छ सीताको माध्यमबाट होइन, सीता बनेर त्यस्ता महिलाहरूलाई, श्रीमानबाट पीडित भएका महिलाहरूलाई, विक्षिप्त बनेका महिलाहरूलाई चाहिँ के सन्देश रहन्छ तपाईँको?
हजुर हजुर, सन्देश त बिचरा मैले के दिन सकौँला र होइन, त्यत्रो भोगाइ भोग्नेलाई मैले कहिलेकाहीँ गएर खेल्दाखेरि त कति धेरै गाह्रो भइरहेको हुन्छ, अनि मैले उहाँहरूलाई सन्देश त त्यसरी दिन सक्दिनँ। त्यही पनि अब मैले चाहिँ सीता क्यारेक्टर गरिराख्दाखेरि चाहिँ धैर्यता अनि आफू स्ट्रङ हुनुपर्ने रहेछ, आफू चाहिँ सक्षम हुनुपर्ने रहेछ अरूको थिचोमिचोबाट बचिन जस्तो लाग्छ। त्यही भएर सुरुदेखि नै आफ्नो खुट्टामा उभिन थालौँ होइन, जसले भोग्नु भएको छैन भोलिको दिनमा बिस्तारै भोग्दै जाने त हो नि त्यो चिजहरू। अनि आफू सक्षम भयो, दक्ष भयो भने चाहिँ केही हदसम्म ठिक हुँदै जान्छ कि जस्तो लाग्छ। त्यही हो।
ठिक छ, म यता जगते हाम्रो बालकृष्ण ओली सीताको जगते प्रमुख पात्र कहाँ पनि पुग्न चाहे। श्रीमती त रियल लाइफमा सीता जस्तो त हुनुहुँदैन नि, त्यति धेरै श्रीमानलाई माया गर्ने या हुनुहुन्छ कि हुनुहुँदैन, के छ खुलाइदिनुहोस्।
त्यो त रियल लाइफमा त सीताले भन्दा बढी माया गर्छ।
तर किन अब फेरि त्यो
उहाँको प्रश्न चाहिँ हजुरले जगते जस्तै घरमा जगते हुनुभयो भने त्यसरी नै माया गर्नुहुन्छ भनेको हो।
ए त्यस्तो चाहिँ अब घरमा त अहिलेसम्म त्यस्तो भइरहेको छैन, हुनु पनि नपरोस् होइन। अब रियल लाइफ त्यो त एउटा मैले क्यारेक्टर गरेँ हो, त्यसमा त अब त्यो घरसँग त त्यो चिज जोड्नै मिल्दै मिल्दैन। घरमा त्यस्तो गऱ्यो भन्दाखेरि घरबाट लाठीचार्ज हुँदाखेरि
होइन, कहिलेकाहीँ यसो बाहिर पार्टी साथीभाइलाई भेटेर खाएर जाँदाखेरि चाहिँ
अनुहार खानुहुन्छ र?
हुन्छ कि हुँदैन त्यस्तो, खानुहुन्छ कि खानु हुँदैन अब क्यारेक्टर?
नै त्यस्तो अहिलेसम्म त्यस्तो भएको छैन।
मैले अस्ति देखेको थिएँ, जुस खाँदै हुनुहुन्थ्यो।
अघि मोमो पनि खाँदै हुनुहुन्छ।
ठिक छ। हामी सीताको लेखक तथा निर्देशक सँगै हाम्रो पात्र, एक प्रमुख पात्र सहिन प्रजापति सर कहाँ पनि पुग्न चाह्यौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
धेरै समयपछि यो टिमसँग एकैचोटि देख्न पाइयो, बिचमा हराउनु पनि भएको थियो जस्तो लाग्यो। कहाँ हुनुहुन्थ्यो? दर्शकहरूले धेरै खोज्नु भएको थियो, सीतामा पनि धेरै भागमा देखिनु भएन। अब कहिलेदेखि देखिनुहुन्छ? धेरै दर्शकहरूको त्यो चाहना पनि छ होइन, तपाईँ एउटा प्रमुख पात्र बनेर चाहिँ सीतालाई चाहिँ एउटा मेरुदण्ड बनेर अगाडि बढाइरहँदाखेरि चाहिँ ती पर्खेर बसिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ, कहाँ जानुभएको थियो?
हो, टिमसँगै थिएँ म सब पहिलो कुरा त, किनभनेदेखि टिमसँग जोडिरहेको थियो।
सिरियलमा चाहिँ नदेखिएकै हो। अनि सिरियलमा चाहिँ एउटा रमेश भन्ने क्यारेक्टर चाहिँ अब सबैले देख्नुभयो, पैसा गुमाउँछ भनेर गएको छ त्यहाँबाट। अनि केही समयलाई चाहिँ यसो रोकौँ नै भनेर त्यसपछि हामीले रोकेको। छिट्टै अब फेरि म फर्किँदैछु र फर्किँदैछु के भन्नु, अब म छँदैछु, हिजो पनि थिएँ, अहिले पनि छु र भोलि पनि रहनेछु भन्न चाहन्छु।
ठिक छ। यो सीता जन्माइरहँदाखेरि तपाईँ एउटा स्क्रिप्ट राइटर, कथा लेखन पनि भए भएर चाहिँ त्यो थिम, त्यो स्टोरी हुन्छ नि त लेखकको। अनि सुरुमा म सीता चाहिँ यो पात्रलाई बनाउँछु, यो क्यारेक्टरलाई बनाउँछु, यो कलाकारलाई बनाउँछु, जगत यसलाई बनाउँछु, सृष्टि यसलाई बनाउँछु भन्ने त्यो परिकल्पना चाहिँ कसरी भयो होला, अलिकति खुलाइदिनुहोस् न कथाको परिकल्पना।
यस्तो हुन्छ, कथा लेख्दाखेरि अब नितान्त अब कथामा डुबेर लेखिन्छ, कोही मान्छे सोचेर लेखिँदैन, एउटा क्यारेक्टर सोचेर लेखिन्छ। क्यारेक्टर चाहिँ जन्माइन्छ, क्यारेक्टर चाहिँ अब हरेक समाजमा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि क्यारेक्टर हुन्छ। ती समाजकै पात्रहरूलाई ल्याएर उतारिएको सीतामा चाहिँ जब कथा निर्माण हुन्छ त्यसपछि चाहिँ हाम्रो कलाकार चयन हुन्छ। त्यसपछि कसलाई राख्ने के गर्ने भनेर हामी टिममा सल्लाह गरेर कलाकार जम्मा गर्छौँ। कलाकार हेरेर चाहिँ अहिलेसम्म मैले त्यसरी लेखेको चाहिँ छैन।
त्यही त, अब तपाईँले योभन्दा अगाडि पनि थुप्रै टेलिश्रृङ्खलाहरू, वेब सिरिजहरू पनि बनाउनु भयो, निर्देशन गर्नुभयो। सीताले छोटो समयमा दर्शकहरूको धेरै माया साथ पायो। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म त खुसी छु, हामीले गरेका कामहरू सबै प्राय मन पराइदिनु रहनु भएको छ दर्शकवृन्दहरूले। फरक त्यो जनरा चेन्ज चेन्ज हुन्छ। सुरुमा अब हाम्रा अलिकति दर्शकहरू होइन, रङ टाइम गर्दाखेरि टिनेज टाइपका दर्शकहरू हुनुहुन्थ्यो, उहाँहरूले मन पराउनुहुन्थ्यो। त्यसपछि ब्याड लक गऱ्यो, अलिक बच्चा फ्यानहरू हुनुहुन्थ्यो, हामीलाई बच्चा बच्चीले मन पराउनुहुन्थ्यो। अहिले हामी यस्तै हो, यो के अरे सीता सिरियल गर्दाखेरि चाहिँ ओभरअल दर्शकले चाहिँ हामीलाई साथ दिनुभएको छ, माया गरिदिनु रहनु भएको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। त्यो हिसाबले गर्दा पनि एकदमै खुसी छ। जे होस् आफूले चाहेको रोजेको काममा चाहिँ अब सफलता मिल्दा जसलाई पनि खुसी नै लाग्छ। त्यो हिसाबले म पनि धेरै खुसी छु।
पर्वते र सृष्टि हुनुहुन्छ, जुन समाजमा चाहिँ एउटा पुरुषले या एउटा केटाले चाहिँ केटीलाई अगाध माया गर्ने, तर त्यो एकहोरो माया गरेको देखिन्छ होइन। पछिल्लो समय तपाईँले चाहिँ सीताको असिस्टेन्ट डाइरेक्सन पनि हेर्नुभयो र लेख्ने स्टोरी पनि सहलेखनको रूपबाट चाहिँ लेखिरहनु भएको छ। त्यस्तो खालको क्यारेक्टर गर्दाखेरि चाहिँ समाजमा छन् पनि त्यस्ता क्यारेक्टरहरू, पात्रहरू छन्, गर्दाखेरि के गाह्रो चाहिँ के हुँदो रहेछ, सजिलो चाहिँ के हुँदो रहेछ, दर्शकहरूले बाहिरी रूपबाट हेर्ने चाहिँ कस्तो नजरले हेर्दा रहेछन्, किनभने नेगेटिभ क्यारेक्टर हो त्यो होइन। के पाउनुभयो तपाईँले सीतामा खेलिरहँदाखेरि चाहिँ?
अब गाह्रो र सजिलोको कुरा गर्दाखेरि चाहिँ जो मेरो वास्तविक नेचर छ, म जस्तो छु, विशेष गरेर सुभाष जस्तो छ, त्योभन्दा चाहिँ अलि भिन्न प्रकारको चाहिँ क्यारेक्टर छ पर्वते चाहिँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई काम गर्न चाहिँ एकदमै चुनौतीपूर्ण पनि थियो। तर हाम्रो निर्देशकज्यू, हाम्रो लेखक सैन दाईले चाहिँ तिमी गर्न सक्छौ भनेर चाहिँ उहाँले मलाई अब हौसला पनि दिनुभयो, काम गर्न सक्छौ होला भनेपछि मैले त्यसलाई सहज रूपमा लिएर काम गरिरहेको छु। रमाइलो नै भइरहेको छ, राम्रै भइरहेको जस्तो लागिरहेछ। दर्शकहरूले पनि मन पराइदिइराख्नु भएको छ, ठिकै छ।
सृष्टिलाई पाइन्छ त अब
खै थाहा छैन, त्यो चाहिँ लेखकज्यूको हातमा छ, पाइन्छ कि पाइँदैन भन्ने कुरा।
होइन? अब पर्वतीले त अब सृष्टिलाई पाउनको लागि जगतीलाई रक्सी खुवाउनेदेखि लिएर पैसा दिनेदेखि लिएर हरेक कुराहरू गरेको छ नि त। त्यो कारणले गर्दा चाहिँ मैले सृष्टिलाई पाउनुपर्छ भन्ने एउटा पर्वतीको त्यो चाहना हुँदाहुँदै पनि के छ तपाईँको मनमा चाहना चाहिँ?
पक्का पर्वतेको चाहिँ एकदमै चाहना छ पाउनुपर्छ भन्ने चाहिँ होइन।
अब पछिल्लो समय फेरि सृष्टिले फेरि माया पनि गरिरहेछ नि त अलिअलि होइन?
अब त्यो देखिरहेको छ, अब थाहा छैन के हुन्छ। अब उसको पनि म प्रतिको साँच्चीकैको त्यो साँचो प्रेम हो कि ख्याल ख्यालको हो, त्यो चाहिँ पछि थाहा, आगामी भागहरूमा चाहिँ थाहा होला होइन। तर पर्वतले चाहिँ माया गरिरहेको छ, साँचो माया गरिरहेको छ।
रियल लाइफमा चाहिँ कोही युवतीप्रति चाहिँ यस्तो एकहोरो माया बस्यो कि बसेन?
किन नबस्नु, मजाले मजाले बस्छ नि।
ओहो, हामीलाई त भनेकै
त्यो हरेक मान्छेको जीवनमा हुन्छ त्यो प्रेम भन्ने कुरा चाहिँ होइन। अब कहिले दोहोरो पनि हुनसक्छ, एकहोरो पनि हुनसक्छ, त्यो हुन्छ।
कहिलेकाहीँ त्यो पात्रमा आफूलाई प्रस्तुत गराइरहँदाखेरि सृष्टिको ठाउँमा कतै त्यो आफ्नो भुपू मायालु, एकहोरो माया गर्ने मायालु, माफ पाउँ है, भुपू हुनुहुन्छ कि अहिले साथमा हुनुहुन्छ होइन, उहाँको अनुहार त देख्नु हुँदैन नि सृष्टिको अनुहारमा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसमा चाहिँ म त्यो माया गरेको चाहिँ सुभाषले हो, अनि यहाँ चाहिँ काम गरिरहेको चाहिँ पर्वतले हो, त्यो भएर चाहिँ त्यो आउँदैन त्यो कुराहरू चाहिँ।
उसमा चाहिँ सृष्टि देख्छौ कि क्या?
पक्कै पनि। अब सृष्टिलाई सोध्न चाहे, सृष्टिको कलाकारिता क्षेत्रको सायद यो चाहिँ पहिलो सिरिज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन? नाम चाहिँ सामिया कार्की।
समिया पहिलो त होइन, तर पहिला सुन साथीहरूसँगै गरेको थिएँ कलेज।
सिरियलको रूपबाट एउटा आधिकारिक रूपबाट चाहिँ गरेको भनेको चाहिँ यही नै होला। के पाउनुभयो जस्तो कि कलाकारिता क्षेत्रमा गइरहँदाखेरि गाउँ समाजले, आफ्नो परिवारले होइन, एउटा तपाईँले चाहिँ जुन किसिमको एउटा इमोसन, समाजको इमोसन, परिवारको इमोसन जित्ने क्यारेक्टर निभाइरहनु भएको छ, आफ्नो परिवारले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? बाबा मम्मी होला, कतिको साथ सपोर्ट मिल्छ यसरी काम गर्दाखेरि?
पहिला पहिला काम गर्दाखेरि चाहिँ मामुलाई खासै राम्रो लाग्थेन, के गरेको यस्तो भन्नुहुन्थ्यो। अनि पछि सीतामा जोइन भइसकेपछि सृष्टि क्यारेक्टर चाहिँ मामुलाई एकदमै मनपर्छ, स्पेसली मामुलाई मनपर्छ होइन। अनि त्यसपछि खुसी हुनुहुन्छ सबैजना, मामु बाबा सबैजना फ्यामिली।
पर्वती चाहिँ मनपर्छ कि पर्दैन अरे?
मैले ट्याक्कै त्यही सोध्न लागेको थिएँ, उसलाई भन्नुभएको कि उसको मम्मी बाबाले भन्नुभएको?
होइन, मम्मी बाबाले चाहिँ सृष्टिलाई चाहिँ पर्वते मनपर्छ कि पर्दैन के भन्नुहुन्छ? सृष्टि मात्रै मनपर्छ कि पर्वते पनि मनपर्छ के भन्नुहुन्छ?
त्यो बारेमा त खासै केही कुरै भएको छैन। मामुलाई मनपर्ने चाहिँ जगत मनपर्छ। अनि यो मेरो लभ लाइफ त खासै त्यो रिलमा पनि रियलमा पनि केही कुरै हुँदैन क्या, त्यो भएर रिलमा केही पनि कुरा हुँदैन कि ए केटा त्यो केटा चाहिँ भयो भने नवीन भयो भने या पर्वत भयो भने त्यो कुरा चाहिँ हुँदैन।
रियलमा
त्यो चाहिँ मामुले भन्नुहुन्न नि त
पक्कै पनि रियल लाइफमा चाहिँ पर्वते जस्तो प्रेमी चाहिँ पाउनुभयो कि पाउनु भएन?
रियल लाइफमा।
हजुर हजुर, कहिलेकाहीँ यो यात्रा यहाँसम्म आइपुग्दासम्म चाहिँ कोही पनि पाउनु भएन।
अह
अब आयो हुन्थ्यो भन्ने छ कि?
खुसी हुन्छ त पर्वत। भइरहेको पहिलो दिदी भएन।
अब आयो भने हुँदैन, अब आयो हुन्थ्यो भन्ने पनि छैन, अब आउला नि कुनै बेला होइन, अब आयो हुन्थ्यो भन्ने छैन कुनै बेला।
पक्कै पनि।
अनि त्यो आउँदा आउँदा रिजेक्ट गरिदिन्छु भन न झाँटेर।
अब हामी हाम्रो स्क्रिप्ट राइटर, कथा लेखन, डाइरेक्सन सहिन सरतिर गयौँ। यहाँ एकजना नयाँ पात्र हुनुहुन्छ, मैले सुरुमा पनि भनिसकेँ, उद्घोष गरिसकेँ। उहाँ पनि सीतामा चाहिँ प्रवेश गर्न लाग्नु भएको हो कि सीताको टिमसँग चाहिँ नयाँ अनुहार देखिरहँदाखेरि त्यो कौतूहलता दर्शकहरूलाई हुनसक्छ क्या होइन? खासमा चाहिँ उहाँ चाहिँ यो टिमसँग अहिले चाहिँ किन हुनुहुन्छ, थोरै हजुरले नै भनिदिनुहोस् न।
दर्शकहरूलाई खुलाउन चाहिहालेँ, अबबाट हाम्रो कुशल विष्ट सीता सिरियलमा चाहिँ आउनुहुन्न। र हामीले यही सीता टिमले चाहिँ एउटा म्युजिक भिडियोको तयारी गरिरहेका छौँ। सायद हामी भोलि नै सुटिङमा जान्छौँ होला होइन, जान्छौँ नै होइन,
अब यहाँ सकेर हामी सुटिङमा जान्छौँ भोलि होइन, आज अहिले जान्छौँ।
अहिले जान्छौँ।
सुटिङमा जान्छौँ। त्यसैमा अब हाम्रै अब के अरे सबैजनाले चिनिरहेको प्यारो साथी भाइ दाई कसैको होइन, एकदमै हाम्रो नजिकको मान्छे भएको कारणले कुशल हामीसँगै छ र सही जहाँ हुन्छ कुशल त त्यहाँ भइ नै हाल्छ नि
तर सीतामा छुट्नुभयो क्या, किन छुट्नुभयो? अहिलेसम्मको प्रोजेक्टहरूमा तपाईँहरू दुवैजनाले सहकार्य गर्दै आउनु भएको थियो, दर्शकहरूले पनि हेर्नु नै भएको हो त्यो कुराहरू होइन, तर सीतामा चाहिँ किन छुट्नुभयो स्पेसल्ली?
होइन। सही सही कुरा, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। ठ्याक्कै सीताको सिरियल गर्ने टाइममा चाहिँ ऊ फिल्मको सुटिङमा थियो, जसले गर्दा ऊ जोइन हुन पाएन। र त्यसपछि चाहिँ अब ब्याक टु अब फिल्ममै अब काम गरौँ भन्ने चाहिँ उसको इन्टेन्सनले गर्दा पनि अहिले सीतामा छैन, तर सीता सिरियल एउटा पार्टमा छ, अरू हरेक सबै पार्टमा चाहिँ अब हामी जोडेरै काम गरिरहेका छौँ।
सीतामा आउन सक्ने सम्भावना चाहिँ कतिको छ?
अहिलेलाई उसलाई सुहाउने क्यारेक्टरै छैन सीतामा साँच्चै भन्दाखेरि होइन। अब उसलाई सुहाउने क्यारेक्टर आयो होइन, राम्रो भयो, उसको टाइम भयो भने त डेफिनेटली गर्छ नै।
पक्कै पनि। जस्तो कि तपाईँहरू अहिले चाहिँ एउटा म्युजिक भिडियो को छायाङ्कनको लागि, त्यसको रिहर्सल गर्नको लागि चाहिँ यहाँ हुनुहुन्थ्यो र ठ्याक्कै त्यही मौका पारेर तपाईँहरूलाई च्याप्पै समातेर चाहिँ हामीले दर्शकहरूलाई थोरै केही रमाइलो कुराकानी पनि गरेर देखाइहालौँ न भनेर चाहिँ जोडिहाल्यौँ। सुनिसा कहाँ पुगे? सीता गरिरहँदाखेरि यो एउटा फरक पात्र, समाजको एउटा उदाहरणीय चरित्र निर्वाह गरिरहनु भएको छ होइन। परिवारले सीता गरिसकेपछि परिवारले, साथीभाइहरूले चाहिँ सीतालाई लिएर चाहिँ के भन्नुहुन्छ?
प्रायः त हामी हेर्छौँ कस्तो राम्रो काम गरेको, अहिले त हामीलाई बानी परेको छ भन्नुहुन्छ। अनि मेरो बाहिर बस्ने साथीहरूले पनि स्वर्णिमा भने झन् हरेक मङ्गलबार क्या म ड्युटीमा हुन्छु, अनि ड्युटीको ब्रेक टाइममा पनि म बसेर हेर्छु, मलाई कति मनपर्छ भन्छ। अनि ओइ अब के हुन्छ भन्दैन, मलाई लास्टै गाह्रो भयो, खसखस भयो भन्नुहुन्छ नि, त्यस्तो रेस्पोन्सहरू पनि आउँछ क्या मलाई। अनि घर परिवारमा पनि अब गर्न त मैले अब 8-9 वर्षै भइसकेको थियो नि त काम गर्न थालेको, तर यो काम आइसकेपछि चाहिँ अझै धेरै खुसी, ल बल्ल हुन्छ नि भयो गऱ्यो हुन्छ नि, आफूलाई चित्त बुझ्ने काम गर्यो भनेर सबैजना खुसी हुनुहुन्छ।
पक्कै पनि। जुन तपाईँले चाहिँ स्पेसल्ली यता जीवेशसँग गर्दाखेरि चाहिँ कमेडी जनराको पनि गरिरहनु भएको थियो होइन, यतातिर अलिकति सेन्टिमेन्टल पनि छ।
हजुर हजुर,
खासमा सुनिसालाई भन्दाखेरि चाहिँ आफूलाई चाहिँ कुन चरित्र निभाउन पाउँदाखेरि अझ धेरै सन्तुष्टि मिले जस्तो महसुस हुन्छ?
सेन्टिमेन्टल नै हो मलाई त। मलाई कस्तो मजा लाग्छ क्या त्यो गर्दाखेरि पनि, आफूलाई चित्त दुख्यो भने मलाई आफूलाई रमाइलो लागिरहेको हुन्छ कि अब मलाई चित्त दुख्यो अब म हुन्छ नि त, त्यस्तो खालको भइरहेको हुन्छ।
तेरो तिम्रो हल्का हुन्छ नि।
कमेडी गर्न चाहिँ मलाई चाहिँ एज एन एक्टर चाहिँ अलिक गाह्रो लाग्छ होला, बरु म रुवाउनु सक्छु र हँसाउनुबाट हुन्छ जस्तो लाग्छ, तर खासमा मलाई हेरेर धेरै हाँस्ने छ उहाँहरू।
म तर
रियलमा चाहिँ फेरि कमेडी छ है, रियलमा चाहिँ कमेडी नगरी बस्न सक्दैन।
होइन, तर तपाईँका सबै चिजहरू उत्कृष्ट छन्, दर्शकहरूले रुचाउनु भएको छ होइन। योभन्दा अगाडिका कन्टेन्टहरू पनि उत्कृष्ट छन्, सबैजनाले माया गरिदिनु भएको छ। म कुशलजी कहाँ पुगेँ, तपाईँलाई यो सीता टिमसँग चाहिँ स्वागत गर्न चाहेँ मैले, र सँगसँगै बधाई पनि दिन चाहेँ। नयाँ प्रोजेक्ट आउँदै रहेछ, शुभकामना छ सीताको टिमसँग। दर्शकहरूले पक्कै पनि त्यसलाई पनि हेर्नुहुनेछ। के भन्न चाहनुहुन्छ यो सीताको टिमसँग जोडिएर काम गर्दाखेरि, नयाँ प्रोजेक्टहरू ल्याउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ? एउटा नेपालको चर्चित टेलिश्रृङ्खला हो, सबैजनाले रुचाउनु भएको छ होइन, कस्तो आभास भइरहेछ अहिले चाहिँ?
खुसी लागिरहेको छ सबैजना। हामी त मतलब अहिले क्यामेरा अगाडि आएको होला, हामी पहिलेदेखि सँगै काम गरेर हो। अब सैन्यसँग देखि नै हाल्नु भएको तपाईँले होइन, कति धेरै काम गरेको छ। उहाँले पनि पहिला हामी एउटा सिजनमा काम गरे हो होइन, बल्लु मामा हुनुहुन्थ्यो होइन। सामियासँग चाहिँ मेरो यता चाहिँ फर्स्ट भेट हो। सुभाषसँग पनि धेरै एडहरूदेखि लिएर टिकटकदेखि पहिला कति हामी सिरियलहरू पनि गरेका छौँ।
ए मसँग चाहिँ टिकटक बनाएन त्यसो भए पहिलो भेट भन्छ।
अनि सुनिसासँग त मेरो लाइफको फर्स्ट सर्ट फिल्म सुनिसा र मेरो सँगै थियो।
कति वर्ष अगाडि भन्नु त?
उसको र उसको कतिजना थाहा छैन होला, उसको र मेरो लाइफको फर्स्ट सर्ट फिल्म सँगै खेलेको हामीले, जुन अहिलेसम्म पेन्टिङमा चाहिँ रिलिज भएको छैन।
9 वर्ष अगाडि।
ए, पहिलो दुईजनाको पहिलो फिल्म नै पेन्डिङमा
त्यहाँदेखि
उसको नि लाइफको फर्स्ट सर्ट फिल्म, मेरो नि फर्स्ट लाइफको फर्स्ट सर्ट फिल्म।
छ। ए,
अनि हामीलाई है 9 बजे आउनु भनेर बोलाएको हुन्थ्यो कि, अनि हामी त ज्ञानी नि त, सानो सानो अनि कुरुङ कुरुङ हिँड्दै हिँड्दै गरेर 9 बजे गेटमा बस्ने, उनीहरू चाहिँ खाना खाएर 12 बजे आउँथ्यो।
त्यो विगतलाई सम्झिँदाखेरि पनि बहुत रमाइलो हुन्छ होला नि होइन? कुनै त्यो क्षणलाई।
त्यति अब पछि एउटा टाइम आएपछि ए यस्तो हुँदैन रहेछ, राम्रो ठाउँहरू पनि रहेछ, राम्रो मान्छेहरू पनि, मैले उहाँहरू पनि नराम्रो भन्न खोजेको छु होइन कि, तर कहिले काहीँ हुन्छ नि नयाँलाई अनि सानोलाई गर्ने व्यवहारहरू, त्यतिखेर सम्झेँ त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, त्यस्तो पनि भयो कि भनेर अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ। तर बिचमा एउटा टाइममा चाहिँ
त्यति बेला दुःखै गरेकै हो त्यो।
त्यो बेला चाहिँ दुःखै हुन्थ्यो, अहिले त रमाइलो लाग्छ।
पक्कै पनि म थोरै अब जगते कहाँ पुग्न चाहे।
निदाउनु भयो क्या।
कलाकारिता सेक्टरमा चाहिँ हाम्रो बालकृष्ण ओली जगते, सीताको जगते पात्र हुनुहुन्छ। कहिलेदेखि सुरुवात भयो तपाईँको यसमा चाहिँ? जस्तो अहिले भर्खरै सुनिसाले भनिसक्नुभयो स्ट्रगलको फेजको कुराहरू अहिलेसम्म रिलिज भएको छैन, कतिपय कुराहरू तपाईँले पनि सुन्नुभयो होला होइन। अब यो इन्डस्ट्रीमा कतिले राम्रो भन्छ, कतिले नराम्रो भन्छ होइन। यहाँसम्म आइपुग्दासम्म कस्ता खालका बाधा अवरोध या ब्याटिङहरू सुन्नु पर्यो, के छ तपाईँको महसुस चाहिँ, अनुभव चाहिँ?
मैले त्यस्तो धेरै स्ट्रगल त गर्नु परेन खासै होइन, किन भन्दा स्ट्रगल त्यस्तो गर्नु परेन, किन भन्दा अलरेडी यहाँ मेरो दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अगाडि नै आएर स्ट्रगल गरेर एउटा ठाउँ बनाइसक्नु भएको थियो। म पछि आएँ, पछि आएर उहाँ सँगसँगै कामहरू गर्न थालेँ। तर एक्टिङको हिसाबले चाहिँ अब मैले पहिला यस्तो खालको एक्टिङ चाहिँ खास गरेको थिइनँ। नर्मल एडहरू भयो अनि प्लस म्युजिक भिडियोहरू पनि सानो सानो रोल कता कता गरिरहेको हुन्थेँ। तर यो मैले यसरी मेजर रोलमा काम गरेको भनेको त जहाँसम्म लाग्छ फर्स्ट टाइमै हो, मैले जुन सीता सिरियलबाट नै सुरु गरेको हो। अनि जस खुसी लाग्छ।
जगते कसरी जन्मियो त सुरुमा? अब त्यो
यो जगते जन्माएको चाहिँ खास हाम्रो सैन्जीले हो होइन। अब हामीले भन्दा नि मैले त उहाँले चाहिँ खास स्क्रिप्ट, उहाँको स्क्रिप्ट अनुसार चाहिँ मैले काम मात्रै गरेको हो। अनि मलाई सुरुमा चाहिँ अब त्यो क्यारेक्टर हेर्दा डर चाहिँ लागेको थियो, किन भन्दाखेरि अब कहिले त्यस्तो अभिनय नगरेको, तीमाथि अब मैले खासै अभिनयहरू पनि सिकेको पनि थिइनँ। अनि अब एक्कासी त्यत्रो मेजर रोलमा त्यो पनि जडिया क्यारेक्टर गर्दाखेरि अब मैले त्यो काम चाहिँ खास गर्न सक्छु कि सक्दिनँ भन्ने डर पनि लागेको थियो। पछि सैन्जीले नि हिम्मत दिनुभयो, तपाईँ टेन्सन नलिनु, हामी जसरी पनि तपाईँलाई गराउँछौँ भनेर सबै। अनि सजिलो के हो भने सुनिसाहरू जस्तो एक्टरहरूसँग काम गर्न पाएँ, किन भन्दा त्यो पनि मलाई एउटा सजिलो भयो। त्यस्तै हाम्रो सविता दिदीहरू भयो, राजु दाईहरू होइन, सबैजना जे सबै एक्टरहरू चाहिँ अब एकदम खतरनाक एक्टरहरूको अगाडि भएको भएर चाहिँ मलाई काम गर्न अलिकति सजिलो पनि भयो।
अग्रज अगाडि
अनि अर्को कुरा सहज पनि भयो, किन भन्दा सुनिसाहरू भने अब पहिलेदेखि बहिनी जस्तो, सैन्जी साथी जस्तो, कुशलहरू भए, त्यो भएर काम गर्न पनि अलिकति सजिलै भयो मलाई, त्यस्तो गाह्रो त भएन।
जस्तो दाइ जस्तो तपाईँ मेरो।
जस्तो जस्तो अब समाजमा चाहिँ जगते जस्तो धेरै क्यारेक्टरहरू, धेरै पात्रहरू छन् क्या, दारू खाने, रक्सी खाने, श्रीमतीलाई कुट्ने होइन, त्यस्तो खालको पात्रहरूलाई चाहिँ जगतेको पर्सनल, किनभने त्यो दुःख पीडा त प्रत्यक्ष रूपबाट आफूले रियल लाइफमा नगरे पनि देख्न पायो नि त एउटा पात्र निभाउँदाखेरि। त्यस्ता पात्रहरूलाई समाजमा त्यसरी चाहिँ श्रीमतीलाई दुःख दिने पात्रहरूलाई चाहिँ तपाईँले सन्देश भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
जस्तो अब हामीलाई नि कति कमेन्टहरू आइरहेको हुन्छ, जस्तो टिकटकतिर अनि फेसबुकतिर चाहिँ मेरो लाइफसँग म्याच भयो, मेरो बुढा पनि यस्तै हुनुहुन्छ, मलाई यसरी नै कुट्नुहुन्छ भनेर चाहिँ अब हामीलाई चाहिँ कति म्यासेजहरू पनि आइरहेको हुन्छ होइन। त्यस्तो गर्नु राम्रो चाहिँ होइन, किन भन्दा कसैको छोरी हो, उसलाई घरमा ल्याएर त्यसरी पिट्नु, नराम्रो गर्नु भनेको चाहिँ आफैमा एउटा नराम्रो कुरा हो होइन। अब मेरो सन्देश चाहिँ तपाईँले जस्तो कसैको छोरीसँग बिहा गर्नु हुँदैछ भने उसलाई चाहिँ खुसी राख्नु, कुनै कुरा चित्त बुझेन भने एक आपसमा कुरा गरेर त्यसलाई सल्झाउनु, कुट्नु नै त्यसको विकल्प होइन नि त। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ त्याग दिनु, जति सक्दो आफ्नो श्रीमतीलाई, फ्यामिलीलाई सबैलाई माया गर्नु। किन भन्दा जाँड खाने मान्छेले श्रीमतीलाई मात्रै नभएर घरमा अरूलाई पनि पिट्ने, नराम्रो गर्ने व्यवहारहरू भइरहेको हुन्छ गाउँ समाजदेखि लिएर हरेक ठाउँमा। र यो कुरालाई चाहिँ भर्सक नगरेकै राम्रो।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन। सबैभन्दा बढी टेक खाने चाहिँ सेटमा चाहिँ को हुन्छ? हाम्रो यहाँ डाइरेक्टर साहबले चाहिँ खुलाइदिनु पर्यो। सबैभन्दा बढी टेक खाने को छ?
यस्तो कलाकार भएपछि सबैले टेक खान्छ है, धेरै थोरै कुरा हो होइन। अनि कहिलेकाहीँ डाइलग होइन, त्यो टाइम सिचुएसनहरूले गर्दा पनि होइन, राम्रो बोल्ने कलाकारले पनि टेक खाइराख्नु भएको हुन्छ होइन। कहिलेकाहीँ अब त्यो हुन्छ, त्यो कुरामा त भन्नै हुँदैन मैले, किनभने टेक सबैले खानु नै हुन्छ। मै त खान्छु,
पोल खोलिदिनु पऱ्यो भनेदेखि कसैको त्यस्तो
मेरै खेल्छु, मलाई गाह्रो हुन्छ टेक खानु।
काकी
सुटिङमा चाहिँ सबैभन्दा रमाइलो गर्ने चाहिँ को हुनुहुन्छ र सबैभन्दा अलिकति दुःख दिने चाहिँ को हुनुहुन्छ भन्नु पर्दाखेरि चाहिँ?
मैले राजु बा सबैभन्दा बढी रमाइलो गर्ने चाहिँ होइन, राजु बा जस्तो रमाइलो छैन, दुःख दिने कोही पनि छैन। ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, जोसँग भेट्यो सबैजना रमाइलो हुनुहुन्छ, एकदम हाँसी मजाक होइन। म हुँ वरिष्ठ, जस्तै हाम्रो वरिष्ठ कलाकारहरू पनि त हुनुहुन्छ, म चाहिँ ठुलो हुँ, यहाँ एक थोपो छैन, आएर हामी अँगालो मार्छौँ, हाँस्छौँ, गफ गर्छौँ होइन, एकदमै खुसी सटासट हुन्छ। त्यस्तो अहिलेसम्म चाहिँ मेरो दृष्टिकोणमा चाहिँ दुःख दिने कलाकार होइन, टेन्सन दिने त्यो छँदै छैन। सायद त्यस्तो मान्छे हामीसँग हुन्थ्यो भनेदेखि एउटा दुइटा प्रोजेक्टमा चाहिँ अब हुनुहुन्न थियो होला सायद, त्यही भएर हामी खुसी छौँ।
पक्कै पनि तपाईँहरू सम्पूर्णजनालाई यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामी जोडिनेछौँ गजब टिभीबाट निरन्तर रूपबाट सीताको टिमसँग, सीताको टिमले गरेका प्रोजेक्टहरू, कन्टेन्टहरू चाहिँ ल्याएर देखाइरहनेछौँ। दर्शकहरूलाई यो पनि जानकारी गराउन चाह्यौँ। आउँदै गरेको प्रोजेक्टको तपाईँहरूलाई अग्रिम शुभकामना। सँगसँगै मैले सोध्न छुटाएका प्रश्नहरू र तपाईँलाई भन्न मन लागेका केही छन् भनेदेखि भनिदिन सक्नुहुन्छ।
एकदमै रमाइलो गीत छ, सबैलाई एकदम मनपर्ने खालको गीत छ।
चाँडै नै हाम्रो गजब टिभीबाट आउँदैछ।
दादालाई चाहिँ बिहा गरेर आउनुभएको हो।
हामी जिन्दगीमा ननाच्ने मान्छे पनि अलिअलि नाच्न खोजिरहेको छौँ होइन।
यही च्यानलमा आउँदैछ होइन हाम्रो यो म्युजिक भिडियो पनि यही च्यानलमा आउँदैछ, सबैजनाले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, यही च्यानलबाट आउँदैछ, सबैजनाले हेर्नु होला।
सँगसँगै तपाईँहरूलाई चाहिँ यो उपहार सप्तऋषि आयुर्वेदबाट अहिले एकदमै धेरै धेरैजनाको माग बनेको श्रीकेश जडीबुटी तेल चाहिँ तपाईँलाई चाहिँ उपहार दिन चाहे।
धन्यवाद।
सबैजनालाई यो चाहिँ सबैजनाले हुर्रे भनेर चाहिँ जय सीता भनेर सबैजनाले एक एकवटा चाहिँ लिइदिनु होला।
ए कताबाट हो?
हजुर,
कताबाट तपाईँ दान दिन्छु
अहिले एउटा लिन सक्छ त।
शनिबार भेट्ने अनि तेल लगाउने के।
सुटिङको बेला लगाएर सुटिङ गर्ने।
ल सबैजनाले एक एकवटा आफ्नो हातमा लिएर चाहिँ
ल सीता सिरियलको दिनु
ए सँगै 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 लिने हो क्या एकैचोटि?
श्रीकेश देखा, ए श्रीकेश देखाउनु यसरी सबैजनाले।
लाग्यो।
जय श्रीकेश।
हामीलाई यो सिर्केश जडीबुटी आयुर्वेदिक हेयर ओइल हामीलाई उपलब्ध गराउनु हुने हाम्रो टिका बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सीता सिरियलमा पनि हामीलाई स्पोन्सर गर्नुभएको छ, जोडिनु भएको छ।
हामीसँग साथ दिनुभएको छ, हामीसँग हुनुहुन्छ। अनि मलाई पनि यो तेल चाहिँ एकदमै प्रयोग गर्न मन लागेको तेल हो, एकदमै धेरै सुनिरहेको, अनि हाम्रै परिवारको त हो नि यो पनि होइन।
एकदमै।
अनि ट्राई गर्न मन लागेको थियो, अब मैले ट्राई गर्छु।
सबभन्दा धेरै मैले भनेको थिएँ, एकदम राम्रो छ।
दादाले भनिराख्नुहुन्थ्यो एकदम।
तपाईँले छोरीको
उहाँको चाहिँ छोरीलाई चाहिँ एकदम राम्रो के बाबुलाई भन्नु त।
के राम्रो गरेको छ?
छोरीलाई चाहिँ मैले यो युज गरेको थिएँ, छोरीलाई एकदम धेरै कपाल झर्ने, चाया धेरै पर्ने, तर अहिले जस कन्ट्रोल भएको छ, राम्रो भएको छ, काम गर्दै।
अनि मेरो एकजना साथीले पनि युज गरेको थियो, अनि कहिले टाउको साउको दुख्ने हुन्छ नि, यो तेल लगायो भने कम पनि भएको पनि भन्यो है।
टाउको दुख्न हुँदैन, टाउको दुख्ने कपाल।
मैले त्यो पनि सुनेको छु, तर अब म प्रयोग गरेर अनि
आयुर्वेदिक भएर होला।
तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ श्रीकेश तेललाई चाहिँ? यो प्रयोग गर्नु भएको थियो थिएन पहिले?
म गरेको चाहिँ थिइनँ। अनि के भन्छ एकदम
फिडब्याकहरू त सुनिरहेको हो, राम्रो हुन्छ भनेर। अब हाम्रै बालदाइले भनिदिन्छ राम्रो राम्रो छ भनेर।
आज हाम्रो हातमा आएको छ, अब यसलाई चाहिँ हामी प्रयोग गर्छौँ।
अब हामी लगाउँछौँ अनि त्यसपछि भन्छौँ हाम्रो तर्फबाट।
ल, यसको लागि चाहिँ श्रीकेश ओइललाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै thank you.